नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, विभिन्न व्यक्तिहरूको धारणा, फ्लोर सिटको एनालाइसिस, हरेक सेक्टरको प्राविधिक अवस्था र हाम्रो राय चाहिँ तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने तपाईँले यो लोगो भएको च्यानल फाइन्ड आउट गर्नु सक्नुहुन्छ र यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामी निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। If you are agree, we can work together. समरीबाट आज मार्केटको अपडेट सुरु गरौँ। आजको दिनमा 6.37 अङ्कले बजार बढ्यो, 0.30% हुन जान्छ यदि प्रतिशतमा लगेर हेर्छौँ भने है। इन्ट्राडेको कारोबारलाई हेर्छौँ भने बजारमा चाहिँ लोअर हाईहरू फर्मेसन भएर क्लोज भयो भन्दा हुन्छ है। स्टार्टिङमा 2133, फेरि स्विङमा 2133 नै भनौँ, त्यसपछि भने स्विङमा 2126 र अन्तिममा क्लोज हुने बेलामा चाहिँ 2121 भनेपछि इन्ट्राडेमा चाहिँ सेलरहरूले अलिकति माथि जान साथ प्रफिट बुक गरेका हुन् कि भन्ने सिनारियो देखिएको छ। यो विदिन वान डेको कुरा गर्दाखेरि आजको दिनमा 119वटा कम्पनीको मूल्य बढ्यो, 115वटा कम्पनीको मूल्य घट्यो भने 13वटा कम्पनीको मूल्य परिवर्तन भएन। फेरि पनि लगानीकर्ताहरू अलिक दोधारमा बढी जान थाले भन्ने कुराको सङ्केत चाहिँ अनचेन्जमा धेरै कम्पनीको सङ्ख्या देखिनेले बताउँछ। तर पनि आज पनि विक्रेताभन्दा क्रेताहरू नै स्ट्रङ थिए भन्ने कुरा चाहिँ बढ्ने कम्पनीको सङ्ख्याले इङ्गित गर्छ। आजको गेनर्समा हेर्नुहुन्छ भने आज एसएफसिएलमा सर्किट लागेको छ। मैले पछिल्लो भिडियोहरूमा तपाईँलाई दुईवटा कम्पनी फाइनेन्सबाट वाचलिस्टमा राखिदिने गरेको थिएँ। एउटा चाहिँ एसएफसिएल, अर्को चाहिँ प्रोफेल। प्रोफेलमा पनि आज राम्रो बढोत्तरी छ, एसएफसिएलमा सर्किट लाग्यो। हाम्रो चाहिँ एउटा भनौँ न एडभाइस रिकमेन्डेसन फलो गरेर बाई गर्नुभएका सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु एसएफसिएलको लागि। एमएसएचएल आज 10% सर्किट लाग्यो, साधना लघुवित्त सर्किट लाग्यो, जिएलएच त्यसै गरी जिएलएचमा सर्किट लाग्यो, जिएमएफबिएस 8% भन्दा बढीले बढेको छ। त्यसै गरी एमएसएलबी राम्रो बढ्ने कम्पनी, केडिबिवाई को राम्रो प्रतिशतमा बढोत्तरी, युएचइडब्लुए 6% भन्दा बढीको बढोत्तरी र एसएबिएसएल आजको टप गेनर्समा पर्ने दशौं कम्पनी 6.11% बढेको छ। लुजर्स र गेनर्समा कम्पेयर गर्छौँ भने पनि गेनर्समा चाहिँ प्रतिशत बढोत्तरी चाहिँ बढी छ कि। एसपिएचएलमा करेक्सन देखियो, 533मा 4% भन्दा बढीले घट्यो। इएचपिएलमा करेक्सन 4, 4, टिपिसिएल 4%, पिएफएल 4% र जिआइएलबी 3.96%ले घटेका छन्। जिआइएलबीमा मैले बिहानको भिडियोमा पनि प्रफिट बुक गर्दा बेटर हुन्छ भन्ने कुरा तपाईँहरूमा आज अपडेट गराएको थिएँ। टप टर्नओभर हुने कम्पनीमा एनआरएन, सिएसडिसी, जिएलएच, एन माउन्टेन, एमइएन, त्यसै गरी सोना परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा जिएलएच, एनआरएन, एसएचइएल, सोना र वरुण परेको देखिन्छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा सोना परेको छ, त्यसै गरी एनआरएन परेको छ, एचआरएल, जिएलएच र एनआरएम परेको देखिन्छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा 5वटा कम्पनी भए। आज 5 अर्बभन्दा बढीको झन्डै झन्डै 5.75 अर्बको कारोबार भएको छ। 74,858वटा टोटल ट्रान्जेक्सन भएको छ भने 312वटा कम्पनीको आज कारोबार भयो बजारमा। सेक्टर वाइज पनि हेरौँ इन्डेक्सको अवस्था। NEPSE index, sensitive index, float index र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा बढोत्तरी भएको छ, हरियाली छाएको छ। होटल एन्ड टुरिज्ममा चाहिँ करेक्सन, हाइड्रो पावरमा करेक्सन छ भने नन लाइफ र ट्रेडिङ इन्डेक्समा पनि करेक्सन देखियो र अरू सबै सेक्टरमा हरियाली छ। अब सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। 14वटा कम्पनीको मूल्य बढ्यो ब्याङ्कमा र बढोत्तरीमा केही स्ट्रेन्थ पनि रिपोर्ट राम्रो, मतलब रिपोर्टभन्दा पनि एउटा न्युज आएको थियो ब्याङ्क्सको बारेमा र एडिबिएलको कमाई राम्रो भएको कुरा पनि थियो क्यारे साथ। अहिले मैले सेयर पनि गर्छु यही भिडियोमा। आज राम्रो बढोत्तरी भएको छ, एडिबिएल 3%ले बढेको छ। ब्याङ्कको बढोत्तरीमा केही स्ट्रेन्थ पनि जेनेरेट भएको देखिन्छ। स्ट्यान्डर्ड चार्टर र सिटिजन ब्याङ्कमा चाहिँ करेक्सन देखिएको छ। यदि प्राविधिक रूपमा हामीले ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने जे होस् पछिल्लो क्यान्डलभन्दा माथितिर सस्टेन हुने खोजिरहेको छ, अब धेरै घट्दैन अनि लगानीकर्ताहरू अलिकति माथिल्लो रेन्जमा पनि ब्याङ्क किन्न तयार छन् भन्ने कुराको सङ्केत देखिएको छ। तपाईँले अकुमुलेसन गर्ने कम्पनीहरू अब बिस्तारै अकुमुलेसन गर्दा जान सक्नुहुन्छ ब्याङ्कमा है। पहिला बढ्दाखेरि जहाँ तपाईँले प्रफिट बुक गर्नुभएको थियो भने अब किन्नेतर्फ ध्यान दिने बेलामा छौँ ब्याङ्किङ सेक्टरमा निसन्देह रूपमा है त। विकास ब्याङ्कको कुरा गर्दा 9वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा केही स्ट्रेन्थ पनि छ भनौँ। सिओआरबिएल 3% भन्दा बढीले बढ्यो, सिन्धुमा 1%को बढोत्तरी। 6वटा कम्पनीको मूल्यमा गिरावट छ, गिरावटमा स्ट्रेन्थ कमजोर छ।
भने साइनको मूल्यमा परिवर्तन भएन। प्राविधिक रूपमा यदि तपाईँ विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने उसो त आज अलिकति हायर प्राइस रिजेक्सन भएको देखिएको छ, तर हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ हुनुलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। अलिकति अन्तिम आवरमा सेलिङ आएर सेलरहरूले तल क्लोजिङ गराएको देखिन्छ, तर पनि विकास ब्याङ्क चाहिँ केही हदसम्म ट्रेडको लागि अब बेटर छ भन्ने लाग्छ। एमएलबिएल महालक्ष्मी विकास ब्याङ्क बाईको लागि मैले ओके देखिरहेको छु पछिल्लो समय। केएसबिबिएल पनि ठिकै छ। त्यसै गरी तपाईँले अलिक इन्भेस्टमेन्ट टाइपको मिड टर्मसम्मको लागि एमएलबिएल, केएसबिबिएल, एसएडिबिएल, जिबिबिएल, साइन र जस्ता कम्पनीमा फोकस गर्नुभए बेटर होला भन्ने मेरो धारणा हो। डिसिजन हजुरको आफ्नो रहोस्। ट्रेडको लागि त लो क्याप छँदैछन् है। त्यसै गरी फाइनान्सको कुरा गरौँ, 11वटा कम्पनीको मूल्य आज बढेको छ। फाइनान्समा आज केही राम्रो बढोत्तरी पनि छ। एसएफसिएलमा सर्किट लागेको छ। प्रोफाइल पनि हामीले रिकमेन्ड गरेको कम्पनी थियो, 4% भन्दा बढीको बढोत्तरी छ। सिएफसिएलमा पनि आज 4% भन्दा बढीको बढोत्तरी छ। जिएफएल, एमपिएफएल, एनएफएस र पिएफएलमा करेक्सन आएको छ। फाइनान्सलाई यदि प्राविधिक रूपमा हेर्छौँ भने राम्रो देखिएको छ, विथ भोल्युमको इन्क्रिज छ। फाइनान्सले केही दिन बढोत्तरीले निरन्तरता दिने र यसपटक 2329को लेभलसम्म पुग्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ, इन्डिकेसन देखिएको छ, ग्यारेन्टी चाहिँ होइन, प्राविधिक रूपमा देखिएको इन्डिकेसन चाहिँ त्यो छ। होटल एन्ड टुरिज्मको कुरा गर्दा 3वटा कम्पनीको मूल्य बढेको छ। सिटी होटल, त्यसै गरी ओएचएल र टिआरएसको मूल्यमा बढोत्तरी। सिटीमा स्ट्रेन्थ अलिकति बढी देखिएको छ। सिजिएच, केडिएल र एसएचएलमा करेक्सन छ। होटललाई तपाईँले प्राविधिक रूपमा हेर्नुहुन्छ भने आज हायर प्राइस रिजेक्सन भएको छ। कम्पनी हेरेर हुन्छ यो सेक्टरमा चाहिँ। सिटी होटल अहिले सर्ट टर्म ट्रेडको लागि ठिकै ठिकै देखिएको छ, अलिक ख्याल गर्नुहोला, यसमा केही मुभ आउँछ कि भन्ने सङ्केत छ। 60994 भन्दा माथिसम्म सस्टेन यत्तिकै रहने हो भने केही समयपछि यसले माथिल्लो यात्रा तय गर्न सक्छ सर्ट टर्म ट्रेडको लागि है। त्यसै गरी अर्को सेक्टर छ हाइड्रो पावर। हाइड्रो पावरमा आज 24वटा कम्पनीको मूल्य बढेको छ भने आज गिरावट आउने कम्पनीको सङ्ख्या बढी छ। हाइड्रोमा अलिकति करेक्सन नै हो भनेर यसलाई बुझ्न सक्छौँ हामीले। हाइड्रोमा पछिल्लो समय केही राम्रो बढोत्तरी पनि थियो, अन्तिम आवरमा अलिकति तानिएको छ हाइड्रो, निरन्तर रूपमा सेलिङ भएर अन्तिममा अलिकति तानिने प्रयास पनि देखियो। 24वटाको बढोत्तरीमा स्ट्रेन्थ चाहिँ छ। मैले भनेको छु यो सेक्टर समग्रमा करेक्सन आउँदा पनि एकाध कम्पनीहरू चलि नै रहनेछन् है, घट्ने कम्पनीको सङ्ख्या चाहिँ बढी छ। समग्रमा चाहिँ हाइड्रोको आज चार्ट हेर्छौँ भने अलिकति ठ्याक्कै रेसिस्टेन्स एरियामा रियाक्सन आएको देखिन्छ। भोलि पनि यसले निरन्तरता दिन्छ भने 2546सम्मको करेक्सन नआउला भन्न सकिँदैन, अलि अलर्ट रहनुपर्छ हाइड्रोमा। अहिले चाहिँ एकाध कम्पनी चलिरहन्छन्, त्यस कारण सेलेक्ट गर्न जान्नुभयो भने चाहिँ इन्डेक्स, हाइड्रो इन्डेक्स घट्दा पनि तपाईँले हाइड्रोबाटै कमाउनु पनि सक्नुहुन्छ। फेरि होटल एन्ड टुरिज्म पछि इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, 4वटा कम्पनीको मूल्य बढेको छ, सिएचडिसी, सिआइटी, इएनएल र हाथवे। यसमा मैले एउटा तपाईँहरूलाई पहिला एज अ होल सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा राम्रो देखिएको छ, भोल्युमसहित इन्क्रिज छ, रेसिस्टेन्स एरियाको नियर आउँदैछ, त्यहाँ अलर्ट चाहिँ रहनुपर्छ। मलाई लाग्छ यस्तो मिठो तरिकाले बिस्तारै बढेको सेक्टरले चाहिँ त्यति सजिलै फल दिँदैन, यसले ब्रेकआउट दिने चान्स बढी देखेको छु यो सेक्टरमा है। र त्यसमध्ये पनि सिआइटी मैले तपाईँहरूलाई यो लेभलदेखि भनेको थिएँ, 2100देखि 2000को लेभलमा हुँदाखेरि एकदमै रिकमेन्ड गरेको थिएँ, एकदम बिस्तारै बढेको छ। उसो त यसको लाभांश कति घोषणा रहन्छ गर्छ भन्ने कुराले पनि असर गर्छ, तर यसको बढोत्तरी चाहिँ निकै मिठो तरिकाको भइरहेको छ। थोरै थोरै अङ्कको बढोत्तरीले त्यो बढोत्तरी दिगो र सस्टेनेबल हुन्छ भन्ने कुराको सङ्केत गर्छ। लाइफ इन्सुरेन्समा आज हेर्नुहुन्छ भने 6वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा एसएनएलआईमा राम्रो बढोत्तरी 2% भन्दा बढेको, एएलआइसिएल 1% भन्दा बढीले बढ्यो भने 6वटा कम्पनीको मूल्यमा चाहिँ गिरावट छ, सामान्य अङ्कको गिरावट मान्न सकिन्छ। लाइफ इन्सुरेन्सको चार्ट हेर्नुहुन्छ भने चार्ट केही पोजिटिभ नै मान्न सकियो, तर आजको दिनमा हायर प्राइस रिजेक्सन भएको छ। भोलिको दिनमा चाहिँ यो जुन लेभल छ नि 10,286को लेभलभन्दा माथि सस्टेन हुनु बेटर हुन्छ, अथवा यदि यो सेक्टरले 10,279को लेभलभन्दा सरी 10,275 जति यो जुन लाइन बनेको छ 10,269, योभन्दा तल क्लोज दिन्छ भने करेक्सन आउन सक्छ, योभन्दा माथि नै सस्टेन हुन्छ केही समय भने माथिको यात्रा तय गर्न सक्छ। तर मैले यसमा चाहिँ तलभन्दा पनि माथिकै यात्रा तय गर्छ कि भन्ने सम्भावना अधिक देखेको छु, त्यसकारण एकाध कम्पनीहरू बाई गरेर राख्नु भए हुन्छ यो सेक्टरमा भन्ने मलाई लाग्छ है। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा आज 7वटा कम्पनीको मूल्य बढ्यो, एउटा कम्पनीको मूल्यमा गिरावट छ। मैले हिजोको दिनमा यो सेक्टरमा अपडेट गराउँदा दुईवटा कम्पनीको नाम लिएको थिएँ, यदि हजुरलाई स्मरण छ भने जिसिआइएल र सोनाको मैले नाम लिइरहेको छु पछिल्लो समय। आज सोना राम्रो प्रतिशत नै मानौँ 14 अङ्कले बढेको छ, त्यो पनि विथ भोल्युम। आजको दिनमा पनि किन्ने अवसर थियो, अझै भोलिसम्म पनि हामी बाई गर्न सक्छौँ यसमा है। अनि अर्को चाहिँ जिसिआइएल भनेको थिएँ, 1%ले बढेको छ, यो पनि भोलिको दिनमा पनि बाई गर्न सक्छौँ। 513 को रेसिस्टेन्स तोडेपछि यसमा र्याली सुरु हुन्छ। यो सेक्टरबाट सर्ट टर्मको लागि मैले यिनै कम्पनी बेटर देखिरहेको छु है त, दुईटा सिमेन्ट कम्पनीहरू। अब एचडिएलमा मोमेन्टम छैन, मोमेन्टम सुरु भएपछि हामी हेरौँला यसलाई पनि। माइक्रो फाइनेन्सको कुरा गर्दा 34वटा कम्पनीको मूल्यमा बढोत्तरी, 15वटाकोमा गिरावट छ। पछिल्लो समय के ट्रेन्ड देखिएको छ भने हाइड्रो अनि माइक्रो, हाइड्रोबाट माइक्रोमा, माइक्रोबाट हाइड्रोमा, यसरी सेक्टर चाहिँ चेन्ज गर्दै लगानीकर्ताहरू अगाडि बढेको देखिन्छ। जुन सेक्टरमा लो क्यापमा करेक्सन आउँछ त्यतैतिर सिफ्ट भएको देखिएको छ र त्यति राम्रो करेक्सन चाहिँ दुवैले दिएका छैनन्, सामान्य करेक्सन दिने अनि अगाडि बढ्ने। माइक्रोको बढोत्तरीमा स्ट्रेन्थ छ, हेर्नुहोस्, एक दिन घट्यो फेरि 3 दिन बढ्यो है। बुलिस लयमा गएको सेक्टरमा त्यस्तै हुन्छ, एक दिन थोरै दिन घट्ने धेरै दिन बढ्ने, त्यो क्रम देखिन्छ भने त्यो सेक्टर एकदम बुलिस छ भनेर बुझ्न सकिन्छ। माइक्रोमा अझै पनि नबढेका कम्पनीहरू खोजी खोजी तपाईँले बाई गर्न सक्नुहुन्छ। यो लेभलमा राम्रै छ सिनारियो भन्ने कुरा इङ्गित गर्न चाहेँ। म्युचुअल फन्डमा 20वटाको मूल्य बढ्यो, 11वटाको कम्पनी 11वटाको मूल्य घट्यो भने 3वटाको मूल्य परिवर्तन भएन। नन लाइफ हिजो सबैको मूल्य बढेको थियो, आज एनआइएल र एसजिआइसीको मात्रै मूल्य बढ्यो। आज एसजिआइसी राम्रो तरिकाले बढेको छ। 10वटामा करेक्सन छ, हिजो राम्रो बढेपछि यतिको करेक्सन आउनुलाई स्वाभाविक रूपमा लिन सकिन्छ। नन लाइफमा यो करेक्सन पनि बाई गर्ने अवसर नै हो भन्ने लाग्छ। यो ट्रेन्ड लाइनलाई टच गरेर फर्किने अथवा बढीमा 10,700 को लेभलबाट फर्किन्छ भन्ने आशामा छु, पोजिटिभ छु यो सेक्टरमा। नबढेका वा करेक्सन दिएर बसेको कम्पनी, ओहो एसपिआईले त बियरिस क्यान्डल बनेको रहेछ, तर भोल्युम धेरै छैन, धेरै करेक्सन नहोला। एचइआई करेक्सन धेरै जसो कम्पनीमा करेक्सन भएको छ। करेक्सन आएर सपोर्टको नजिक भएका कम्पनीमा तपाईँले फोकस गर्न सक्नुहुन्छ, जस्तो एसआइसिएल, एनआइएल होइन, एनआइसिएल जस्ता कम्पनीहरू बाईको लागि हेर्न सकिन्छ। त्यसै गरी युएआइएल र एसजिआइसी त मैले पटक पटक भन्ने नै गरेको हो। आज एसजिआइसीमा केही राम्रो बढोत्तरी पनि छ। 5वटा कम्पनीको मूल्य बढेको छ अदर्सबाट। एमकेसिएल मैले पुरानो हाईसम्म पुग्न सक्छ भनेको थिएँ। अब यो सेक्टरमा एमकेसिएल हेर्नुहुन्छ भने पुरानो हाईसँग पुगेको छ। बधाई दिन चाहन्छु लगानीकर्ता जसले तल्लो लेभलमा मैले यहाँबाट ट्रेन्ड चेन्ज भइसकेपछि तपाईँलाई इन्डिकेसन गरेको थिएँ यसको ट्रेन्ड चेन्ज भएको छ भनेर। पुरानो हाईभन्दा माथिल्लो हाई बनिसकेपछि प्रत्येक करेक्सन किन्ने अवसर थिए। अब भने अलर्ट जोनतिर पुगेको छ। हायर प्राइसहरू रिजेक्सन हुन थालेका छन्। पुरानो हाईसम्म पुगेर करेक्सन दिन सक्छ अथवा सोभन्दा तल कतैबाट करेक्सन आउला, अलर्ट हुनुहोस्। तर पछिल्लो समय विथ भोल्युम इन्क्रिज भएको हुनाले जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म मजाले हजुरले होल्ड गर्नुभए हुन्छ। त्यसै गरी एनडब्लुसिएल पनि छ अर्को यो सेक्टरको। आज एनडब्लुसिएलमा राम्रो प्रतिशतको बढोत्तरी छ। सरी एनडब्लुसिएल र एमकेसिएल चाहिँ पछिल्लो समय केही चलिरहेका छन्। एनडब्लुसिएल 872को लेभलमा छ, पुरानो हाईको नियर आउँदैछ। यसको कित्ता टोटल 13,75,000 कित्ता हो होइन। कम्पनी स्ट्रङ भन्दा पनि थोरै कित्ता भएको यो सेक्टरमा कम कित्ता भएको कम्पनी भएकोले चल्ला भन्न सकिन्छ है। एमकेसिएल पनि त्यस्तै हो, 14 लाख कित्ता, त्यसको 13 लाख कित्ता चलिरहेका छन् यी कम्पनीहरू। यसो सर्ट टर्मको लागि नजर लगाउने खालका कम्पनीहरू हुन्, हाइली अलर्ट भएर, किनभने धेरै बढिसकेका छन्। ट्रेडिङमा आज दुईटै कम्पनीमा करेक्सन छ। करेक्सनमा त्यस्तो धेरै स्ट्रेन्थ छैन। ट्रेडिङ इन्डेक्सलाई चाहिँ तपाईँले प्राविधिक रूपमा हेर्नुहुन्छ भने केही राम्रो बढेपछिको सामान्य रियाक्सनको रूपमा बुझेको छु मैले। बीबीसी र एसटिसी मध्ये एउटा राखिरहँदा हुन्छ भन्ने मेरो धारणा हो। डिसिजन चाहिँ हजुरहरूको हुनुपर्छ। यो चाहिँ सेक्टरहरूको प्राविधिक अवस्थाको कुरा भयो। केही न्युजहरू जोडौँ, त्यसपछि फ्लोर सिटको एनालाइसिस पनि हेर्नेछौँ, व्यक्तिहरूको धारणा हेर्नेछौँ, त्यसपछि हाम्रो निष्कर्ष त छँदैछ। नेप्से सूचक लगातार तेस्रो दिन बढ्यो, सेयर कारोबार रकमले पनि साथ दिँदै भनेर यो न्युज चाहिँ नेपाली पैसाबाट जोड्दैछु। सेयर बजारमा बुधबार लगातार तेस्रो दिन वृद्धि भएको छ। 5 अर्बभन्दा माथि कारोबार रकम टिक्न सकेमा त्यसले बजार सुधारमा सहयोग पुग्ने जानकारहरूले बताउँदै आएका छन् र सूचकको वृद्धिलाई खरिद बिक्री रकमले साथ दिँदै गएको पनि देखिएको छ। केही दिन यता दैनिक औसतमा 5 अर्बभन्दा माथिको सेयर कारोबार भइरहेको छ। लामो समयदेखि सेयर बजार सुस्त हुनुमा खरिदकर्ताको कमी नै प्रमुख कारक मानिएको छ। बढ्दो आपूर्तिलाई खपत गर्न बजारमा क्रेताको संख्या क्रमशः बढ्दै जानुपर्ने हुन्छ। खरिद बिक्रीको संख्या बढ्दै गएमा मात्र कारोबार रकम पनि बढ्दै जाने हो। पछिल्ला केही दिनको प्रवृत्ति कायम रहँदै गएमा भने अब कारोबार रकम बढ्दै जाने स्पष्ट सङ्केत देखिएको छ। केन्द्रीय बैंकको पछिल्लो तथ्याङ्कले अर्थतन्त्रका सूचकहरू सबल बन्दै गएको देखाएको छ। विशेष गरी बाह्य क्षेत्र मजबुत बनेको छ। शोधान्तर चालु खाता, रेमिट्यान्स र विदेशी विनिमय सञ्चितको अवस्था राम्रो रहेको देखिन्छ। यसबाट लगानीकर्ताको मनोबल बढेको अनुमान गर्न सकिन्छ। यसैगरी ब्याङ्क वित्तीय संस्थामा अधिक तरलता अवस्था छ। ब्याजदर घट्दो क्रममा रहेको छ। यी प्रमुख कारणले शेयर बजारमा आगामी दिनहरूमा सकारात्मक प्रभाव पार्दै जाने अनुमान गर्न सकिन्छ। शेयर बजारको सिजन मानिने असार साउन जो नजिकै छ, यसले पनि केही सकारात्मक प्रभाव पार्न सक्छ, तर केही नीतिगत अवरोधहरू भने जारी रहेको छ। विशेष गरी शेयर धितो कर्जामा क्याप लगाइँदा ठूला लगानीकर्ताहरू मारमा परेका छन्। अहिले व्यक्तिगत लगानीकर्तालाई 15 करोड र संस्थागत लगानीकर्तालाई 20 करोडको क्याप छ। यही प्रावधानका कारण ठूला लगानीकर्ताले अपेक्षा अनुसार कर्जा लिएर लगानी गर्न सक्ने अवस्था छैन, तर क्याप हटेमा भने कर्जा लिएर लगानी गर्न सहज हुनेछ। आम लगानीकर्ताहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा त हामीले पटक पटक दोहोऱ्याउँदै आएका छौँ। तपाईँहरूलाई के यहाँनिर स्मरण गराउन चाहन्छु भने आगामी मौद्रिक नीतिमा यदि यो लगानीकर्तामाथि लगाइएको होइन, व्यक्तिगत लगानीकर्तालाई यो 15 करोड र 20 करोडको जुन क्याप लगाइएको छ यो हटाउने कुरा आयो अथवा यसको सीमा बढाउने कुरा आयो भने चाहिँ तपाईँले अलिकति क्यापिटल ठुलो भएका, फन्डामेन्टली राम्रा भएका कम्पनीमा तपाईँले क्विक इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी यहाँनिर राख्न सकेँ। त्यो गर्दा बेटर हुन्छ। आजको बजारबारे के भन्छन् त लगानीकर्ताहरू? माफ गर्नुहोला, लचिलो मौद्रिक नीतिको अपेक्षामा लगानीकर्ता भनेर बीचशालाबाट यो चाहिँ लेख जोड्दैछु। आजको बजारबारे सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुल्लेल भन्छन्, बजारमा न्यून बिन्दुमा भएकाले सुधार आइरहेको छ। बजारले गति नै लिन भने सरकार र राष्ट्र ब्याङ्कले नीतिगत सुधार गर्नै पर्छ। यद्यपि घट्दो ब्याजदर, लचक मौद्रिक नीतिको अपेक्षा र गभर्नरको बहिर्गमनको समय नजिकै जाँदा बजारमा सुधार आएको छ। अहिले वित्तीय संस्थाहरूले सेयर खरिद बढाएकोले बजारमा सुधार आएको फुल्लेले बताउँछन्। अर्का बजार जानकार कविराज तिमल्सिनाले पनि तरलता सहज बन्दै जाँदा, ब्याजदर घट्दै जाँदा र लचक मौद्रिक नीति आउन सक्ने अपेक्षाले बिस्तारै लगानीकर्ताको मनोबल बलियो बनिरहेको बजारमा सुधार आएको बताउँछन्। अर्को न्युज जोड्न चाहे, जाल्पा सामुदायिक र किसान लघुवित्तलाई मर्ज हुन राष्ट्र ब्याङ्कले दियो अन्तिम स्वीकृति भनेपछि जाल्पा र किसान लघुवित्तको मर्जर हुने कुरा भयो। जाल्पा सामुदायिक लघुवित्त र किसान लघुवित्तलाई एक आपसमा मर्ज हुन नेपाल राष्ट्र ब्याङ्कले अन्तिम स्वीकृति दिएको छ। यो सँगै दुई लघुवित्तको मर्जर प्रक्रिया अघि बढेको छ। यस्तै राष्ट्र ब्याङ्कले दुवै कम्पनी एक भएपछि मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गर्न स्वीकृति दिएको छ। यसअघि नै दुवै लघुवित्तबीच एक आपसमा गाभिएर कारोबार गर्ने सम्झौता भने भइसकेको थियो। यी दुई कम्पनीले गत चैत्र 18 गते मर्जरका लागि अन्तिम सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। बुटोलमा रजिस्ट्रार कार्यालय रहेको जाल्पाको हाल चुक्ता पुँजी 18 करोड 28 लाख रुपियाँ रहेको छ। यस्तै कैलालीको लम्बी चुहामा रजिस्ट्रार कार्यालय रहेको किसान लघुवित्तको चुक्ता पुँजी 47 करोड 13 लाख 70 हजार रुपियाँ रहेको छ। यी दुई कम्पनीको मर्जरका लागि स्वाब रेसियो सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रतिवेदनका आधारमा कायम हुनेछ भनेपछि स्वाब रेसियो चाहिँ अझैसम्म निर्धारण गरिएको छैन होइन। जाल्पा असर हुन सक्छ यसबाट है, नेगेटिभ इफेक्ट पर्छ मर्जरमा जाने भएपछि। सेलिङ आएको छ पछिल्लो समयमा, अलर्ट रहनु होला। खातामा छ भने केही समय मर्जरमा जाने भएपछि रोक्कामा जान सक्छन्। तपाईँ चाहिँ ध्यान दिने हो, किन्ने नै हो भने पनि किसान लघुवित्ततिर फोकस गर्नु बेटर हुन्छ है, जाल्पाभन्दा पनि। मर्जरमा जाने भएपछि यसको मूल्यको आधारमा त्यो बेटर हुन्छ भन्ने मलाई लाग्छ। यसको पब्लिक सेयर 20,17,000, उता चाहिँ जाल्पाको त थोरै नै छ। दुईटा मर्जर हुँदाखेरि पनि त्यति ठुलो कम्पनी भने यो बढ्ने छैन। 5 लाख भनेपछि 25-30 लाख सप्लाई भएको कम्पनी बन्छ। मर्जरपछि तपाईँले यो कम्पनीको मूल्य चाहिँ 1300-1400 1500सम्म चाहिँ एउटा वाञ्छित मान्न सकिन्छ। त्यो हिसाबले प्लान बनाउनु भए बेटर हुन्छ है त। त्यसै गरी अब हामी चाहिँ फ्लोर सिटको एनालाइसिसतर्फ लागौँ। मैले चाहिँ एउटा अर्को न्युज जोडेँ। 10 महिनामा वाणिज्य ब्याङ्कहरूको नाफा 48 अर्बभन्दा धेरै, नेपाल ब्याङ्कको नाफा सबैभन्दा कम, अरू कसले कति कमाए भनेर यो न्युज चाहिँ जोड्दैछु। पछिल्लो 10 महिनामा वाणिज्य ब्याङ्कहरूले 48 अर्बभन्दा धेरै नाफा आर्जन गरेका छन्। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा ब्याङ्कहरूले 48 अर्ब 51 करोड रुपियाँ खुद नाफा आर्जन गरेका हुन्। यस अवधिमा सबैभन्दा धेरै नाफा नबिल ब्याङ्कले कमाएको छ। वैशाख मसान्तसम्म ब्याङ्कले कुल 5 अर्ब 46 करोड रुपियाँ नाफा कमाएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै सर्वाधिक नाफा कमाउने ब्याङ्कको सूचीमा ग्लोबल आइएमई ब्याङ्क दोस्रो स्थानमा छ। ग्लोबल आइएमई ब्याङ्कले यस अवधिमा कुल 4 अर्ब 12 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 3 अर्ब 77 करोड, प्राइम कमर्सियल ब्याङ्कले 3 अर्ब 22 करोड नाफा आर्जन गरेका छन्। त्यस्तै यी बाहेक अन्य 8 ब्याङ्क, एभरेस्ट ब्याङ्क, कृषि विकास bank, standard charter bank, राष्ट्रिय वाणिज्य bank, Prabhu bank, NMB bank, Himalayan bank र एनआइसी एसिया ब्याङ्कको नाफा 2 अर्बभन्दा माथि छ। बाँकी Siddhartha, Laxmi Sunrise, Sanima bank, Citizen bank, Kumari bank, Nepal SBI bank र माछापुच्छ्रे ब्याङ्कको खुद नाफा 1 अर्बभन्दा माथि छ भने नेपाल ब्याङ्कको नाफा सबैभन्दा कम रहेको छ। पछिल्लो 10 महिनामा नेपाल ब्याङ्कको खुद नाफा 59 करोड रुपियाँ रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले बताउँछ। फ्लोर सिट हेरौँ। आजको फ्लोर सिटमा टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। आजको टप अकुमुलेसन, टप ब्रोकरबाट भएको टप अकुमुलेसनको कुरा गरौँ। 58बाट NRN, GLH, GILB, UMRH, MEN, SPDL, CHDC forward र एससीआइसी अनि भिएलबिएसको टप अकुमुलेसन भएको देखिन्छ। 41बाट SFCL, NFS, LSL, JFL, PFL, NRN, GUFL, SCIC, HLI र एनडब्लुसिएलको टप अकुमुलेसन भएको देखिन्छ। 34बाट हेर्नुहुन्छ भने GLH, JFL, GUFL, NRN, CHDC, MEN, Sona, KSBBL, Salico र एसएचएलको टप अकुमुलेसन छ। 33बाट NLIC, MPFL, DDBL, forward, MLBBL, Shivam, SWBL, ACL, BSL, NUBL र एनआरएनको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी 57बाट CHDC, NIC Asia, NRN, UHEWA, sorry SWMF, GLH, Profil, GFL र सोना अनि शिवमको टप अकुमुलेसन छ। 45बाट MEN, NRN, UMRH, HLBSL, UHEWA, NMFBS, SCIC, CHDC, GLH र शिवमको टप अकुमुलेसन छ। त्यसै गरी 17बाट CHDC, NRM, Sona, SABSL, Shivam, Samta, GBIME, GLH, Suryajyoti life insurance, एससीआइसीको top accumulation छ। 42बाट CHDC, VLBS, LSL, NWCL, NIC Asia, Sona, GLH, SABSL, Prabhu र एनआरएमको टप अकुमुलेसन छ। त्यसै गरी 38बाट SGIC, UHEWA, GHL, KSBBL, Sona, NWCL, NRM, JFL र भिएलबिएस अनि एसएचइएलको टप अकुमुलेसन छ। 49 नम्बरबाट KPCL, MPFL, GLH, HLBSL, JFL, Sona, USHEC, NRM, Tamor र एसएमएचएलको टप अकुमुलेसन भएको देखिन्छ भने टप डिस्ट्रिब्युसनमा टप ब्रोकरबाट कुन कुन आउँछन् त? 58बाट NRN, GLH, GILB, MEN, SCIC, MBJC, USHEC, MMKJL, UHEWA, CKHL। त्यसै गरी 34बाट GLH, MEN, Sona, SMH, GMFIL, MKCL, GUFL, NRM, UHEWA र एमपिएफएलको टप डिस्ट्रिब्युसन भएको छ। त्यसै गरी 45बाट एलएसएल अनि SIFC, Varun, NTC, Sona, Shivam, SABSL, CHDC, GILB र जिसिआइएलको टप डिस्ट्रिब्युसन छ। 39बाट GILB, CHDC, MPFL, SHL, PRIN, IGIUMRH, Sarvottam, GHL र पिएफएलको टप डिस्ट्रिब्युसन छ। 41बाट JFL, PFL, NRN, SCIC, MLBBL, MKCL, Samta, Shivam, NRM र युएमआरएचको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 44बाट HLI, MLBBL, SCIC, GBL, BSL, Shivam, NIC Asia, LSL, SHEL, RLFL र एसटिएल, बिएसएलको टप अकुमुलेसन छ, टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 38बाट MEN, ALICL, NRN, CFCL, HLBSL, GLBSL, USHEC, UHEWA, SRLI र वरुणको टप डिस्ट्रिब्युसन छ। 42बाट MEN, NRN, Sona, HLBSL, GLH, UMRH, SCIC, Radhi, Shine र जिएफसिएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी 49बाट CHDC, SHPC, STLBSL, Varun, SGIC, NRN, MEN, GILB, BEDC, बिएफसीको top distribution छ भने 57मा हेर्नुहुन्छ भने Varun, USHEC, NRN, Sona, GFL, SFCL, CLI, UMRH, SHL र एनएमपिएमएफको टप डिस्ट्रिब्युसन भएको देखिन्छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो है त। अब चाहिँ हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। नेप्सेको निष्कर्षतर्फ लागौँ। नेप्सेमा आजको बाहिर सेलको अवस्था हेर्दा, प्राविधिक अवस्था हेर्दाखेरि के देखिन्छ त भन्नेतर्फ आज हायर प्राइस चाहिँ रिजेक्सन भएकै हो। एउटा रेसिस्टेन्ट एरियामा यत्तिको रियाक्सन देखिनुलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ र हिजोको क्यान्डलभन्दा माथि एकदमै क्लोजिङ राम्रो दिएको छ, मतलब क्लोजिङ भएको छ र भोल्युम पनि राम्रो आएको छ। बढोत्तरीमा 5 अर्बभन्दा बढीको भोल्युमसहित यो बढोत्तरीलाई सकारात्मक रूपमा लिँदा हुन्छ र तपाईँले यसमा चाहिँ नेप्से जति बढे पनि धेरै बढेका कम्पनीमा प्रफिट बुकको लागि र कम बढेका कम्पनीमा बाईको लागि नै हेर्ने बेला हो। अहिले चाहिँ प्रफिट बुकतर्फ भन्दा पनि बाई गर्नेतर्फ नै ध्यान दिने बेला हो र करेक्सनमा जाँदै गरेको जस्तो हाइड्रो पावरमा अलिकति करेक्सन हुन्छ कि भन्ने सङ्केत देखिएको छ। कतिपय कम्पनीहरू तपाईँले पछिल्लो समय एकदमै अस्वाभाविक रूपमा बढेको देख्नुभएको थियो। त्यस्तो कम्पनी यदि तपाईँसँग छ भने त्यस्तोमा चाहिँ तपाईँले प्रफिट बुक गर्दा बढी बेटर हुन्छ भने कम बढेका बढ्न बाँकी रहेकातिर सिफ्ट हुँदा पनि हुन्छ। र ट्रेडको लागि तपाईँले यो अवस्थामा पनि आजसम्मको मितिमा पनि लो क्यापहरू नै बढी चलिरहेको देखिन्छ। त्यसकारण ट्रेडको लागि जुनसुकै सेक्टरमा जानुहुन्छ भने अलिक लो क्यापतिर बढी फोकस गर्नुभयो भने बेटर होला भन्ने मेरो धारणा रह्यो। सो त डिसिजन तपाईँले लिनुपर्छ र केही हदसम्म तपाईँले ट्रेड गरेर आएको मुनाफालाई इन्भेस्टमेन्ट टाइपको कम्पनीहरूमा, फन्डामेन्टल स्ट्रङ कम्पनीमा पनि राख्दै जानुपर्ने हुन्छ। त्यसले चाहिँ कस्तो हुन्छ भने बजार बढ्दै जाँदाखेरि तपाईँ बेचिरहनु भयो भने चाहिँ एउटा निश्चित बिन्दुमा पुग्दा तपाईँसँग सेयर खाली हुन्छ, त्यसपछि तपाईँ बाई गर्दा माथि माथि पर्ने चान्स बढिरहन्छ। त्यसको लागि पनि तपाईँले ट्रेडबाट आएको प्रफिटलाई अथवा मुनाफालाई चाहिँ इन्भेस्टमेन्ट टाइपको कम्पनीहरूमा थप्दै थप्दै जानुभयो भने चाहिँ बजार साँच्चीकै बुलमा गएको दिनमा तपाईँलाई निकै राम्रो, यता चाहिँ ट्रेडबाट आएको नाफा हुने भयो, प्लस इन्भेस्टमेन्ट गरेको कम्पनीहरू पनि तपाईँले झन् बढ्दै बढ्दै जाने अवस्था हुने भयो। त्यसले चाहिँ तपाईँलाई नाफा चाहिँ 2 गुणा, 3 गुणा, 4 गुणा बढाउन सहयोग गर्छ भन्ने चाहिँ मेरो निष्कर्ष रह्यो। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। त्यसै गरी हामीसँग हाम्रो ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ। आजको लागि भने उजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।